जीसस क्राइस्टको कथा म्याथ्यू, मार्क, लुक र जोनका गस्पेल भनेर चिनिने बाइबल पुस्तकहरूबाट आएको हो। जीससको जन्म, जीवन, मृत्यु र मृत्युपछिको पुनरुत्थान बारेमा प्राय सबै जानकारीहरू न त पूर्ण छन् न त कालक्रम नै। यी घटनाहरू एक आपसका बाइबलहरूसँग मेल नखाएको पाइन्छ र फरक फरक क्रममा रेकर्ड गरेको पाइन्छ। क्रिस्चियन धर्ममा उनकी आमा म्यारी कुमारी हुन् र पवित्र आत्माको प्रेरणाबाट गर्भवती भएको भनेर सिकाउँछ। जीससको जन्म हुनुभन्दा केही समय अघि स्वर्गदूत ग्याब्रियलले म्यारीलाई भेट्न आए र उनीबाट विशेष बच्चा जन्मिने भविष्यवाणी गरे। इतिहासकारहरू सामान्यतः यो विश्वास गर्छन् कि जीसस क्राइस्टको जन्म 4 देखि 6 BC ईसापूर्व बेथलेहेम जुडियामा एउटा यहुदी परिवारमा भएको थियो, जुन रोमन राजाहरूले शासन गरेका थिए। ईसापूर्व 5तिर बाइबलले हामीलाई बताउँदछ कि पूर्वबाट आएका ज्ञानीहरू वा पुजारीहरूले शिशु जीससलाई उपहारहरू ल्याए र तिनीहरूले शिशु जीसस विशेष भएको बताए। जीसस 8 दिनको छँदा ज्युइस परम्परा अनुसार उनको परम्परागत रूपमा खतना गरियो। 12 वर्षको उमेरमा 7 AD को वरिपरि जीसस आफ्ना आमा बुबासँग पास ओभर चाडको बेला जेरुसलम जानुभयो। अचानक उहाँ हराउनुभयो र अन्तमा उनका बुबा आमाले उनलाई मन्दिरमा भेटाए, जहाँ उनी आश्चर्यचकितका साथ अरू धेरै विद्वान मानिसहरूसँग गम्भीर कुराकानी गरिरहेका थिए। विद्वानहरू उहाँको बुद्धिप्रति चकित भएका थिए। 12 वर्षदेखि 30 वर्षको उमेरसम्म जीससले सिकर्मीको रूपमा काम गर्नुभयो। लगभग 26 AD 30 वर्षको उमेरमा जीससले जन the Baptist भन्ने मानिसलाई भेट्नुभयो। जन द ब्याप्टिस्टले मसिहा वा मुक्तिदाताको आगमनका लागि तयारी गर्दै धार्मिक आन्दोलन सुरु गरेका थिए। जीससले जोर्डन नदीमा जन द ब्याप्टिस्टबाट ब्याप्टाइज लिए। यसपछि जीससले जोनको धार्मिक आन्दोलनमा भाग लिए र जीसस नै परमेश्वरद्वारा चुनिएको मसिहा हुन् भन्ने कुरामा उनी विश्वस्त भए। जीसस त्यस इलाकाको चारैतिर यात्रा गर्दै मानिसहरूलाई परमेश्वरको बारे सिकाउन थाल्नुभयो र उनीहरूको जीवनशैली परिवर्तन गर्न आग्रह गर्नुभयो। उनले बिरामीहरूको एक विशाल श्रृङ्खलाको मानिसहरूलाई पनि निको पार्नुभयो। यस अवधिको सुरुमा उनले 12 जना मानिसहरू भर्ना गरे, जसलाई उनको विश्वासिलो चेलाहरू भनेर चिनिन्थ्यो। दर्जनौं अन्य पुरुष र महिलाहरू पनि उनको पछि लागे। कानाको एउटा विवाह समारोहमा जीससले पानीलाई वाइनमा परिणत गर्नुहुन्छ। यो उनको पहिलो चमत्कार हो। बाइबलका पुस्तकहरूले उनका विभिन्न चमत्कारहरू वर्णन गर्दछ, जस्तै मरेकाहरूलाई बिउझ्याउने, भूतहरू भगाउने, बिरामीहरूलाई निको पार्ने, आज्ञाद्वारा छाल वा बतासलाई शान्त पार्ने र अन्य अद्भुत कार्यहरू। लगभग 28 AD जीससले उनको काममा उनलाई मद्दत गर्न 12 चेलाहरू वा अनुयायीहरू एक सानो समूह छान्नुभयो। उहाँले उनीहरूलाई विशेष शिक्षा दिन थाल्नुभयो र आफ्ना गहिरा धार्मिक अनुभवहरू उनीहरूसँग बाँड्नुभयो, जसले उनीहरूलाई जीसस को हुनुहुन्छ भनेर राम्ररी बुझ्न र धेरै कुरा उनीबाट सिक्न मौका पायो। उहाँ निरन्तर मानिसहरूलाई मद्दत गर्दै चमत्कारी रूपमा बिरामीहरूलाई निको पार्दै आफ्नो समय बिताउँछन्। थुप्रै धर्मगुरुहरूले जीसस परमेश्वरको छोरा भनेर चिनाउन थालेकाले क्रोधित भए। जीसस तिनीहरूको कपटको भर्त्सना गर्नुहुन्थ्यो। तिनीहरूले अब भने जीससलाई मार्न षड्यन्त्र गर्न थाले। 30 AD तिर जीसस ग्यालिलिया छोडेर जेरुसलम फर्किनुभयो। चाँडै उनले महसुस गरे कि उनको शिक्षाले धेरै विरोध खडा गरेको थियो। सबैभन्दा दुःख त उनलाई तब लाग्यो जब उनकै चुनेका चेलामध्ये एक उनी विरुद्ध षड्यन्त्र रचेको उनले थाहा पाए। अप्रिलको 30 एडीतिर बिहिबार जीससले आफ्ना 12 जना चेलाहरूलाई अन्तिम भोजको लागि भेला गर्नुभयो, जसलाई लास्ट सप्पर भनेर इतिहासमा चिनिन्छ, र उनीहरूलाई उनको मृत्यु आवश्यक छ भनेर बताउनुभयो र उहाँ जानु भएपछि उनको शिक्षा फैलाउने चेलाहरूको कर्तव्य हुनेछ भनेर भने। उनले ब्रेड र वाइन दिए, यसलाई आशीर्वाद दिए र आफ्ना चेलाहरूलाई भने कि यो मेरो शरीर हो, यो मेरो रगत हो। 30 एडीमा अप्रिल शुक्रबार जीसस र चेलाहरू जेरुसलेमको माउन्ट अफ अलिभ नाम गरेको पूर्वपट्टि डाँडामा जानुभयो। यो त्यही ठाउँ हो जसमा उनको एकजना चेला जुडासले उनलाई पक्रन मानिसहरू ल्याए। जुडासले जीससलाई धोका दिनको लागि अन्तमा 30 टुक्रा चाँदीहरू पाए। रोमन सैनिकहरूले जीससलाई ज्युइस नेताहरू समक्ष पुर्याए। फलस्वरूप उनलाई मृत्युदण्ड सुनाइयो। रोमका गभर्नर पोन्टियस पाइलटले यो सजायको स्वीकृति दिए। पाइलटले के गर्ने भनेर अनिश्चित थिए, तर भिडसँग परामर्श गरेपछि उनले जीससलाई क्रुसमा टाँग्न लगाए। यो रोमी नागरिक विधि थियो जसमा अपराधीहरूलाई क्रुसमा झुन्ड्याएर मारिन्थ्यो। 30 एडी अप्रिलको शुक्रबार जीससलाई दुई दोषी चोरहरूको बीचमा क्रुसमा टाँगियो र 6 घण्टापछि जीससको मृत्यु भयो। यस समयमा सिपाहीहरूले नाजरतको येशू यहुदीहरूको राजा भन्दै क्रुसको टुप्पोमा एउटा चिन्ह लगाए। जीससको मृत्युपछि एक सिपाहीले भालाले जीससको शरीरभित्र छिराए र उनी मरेको निश्चित गरे। यो भनिन्छ कि त्यसपछि जीससको शरीरबाट रगत र पानी खसे। त्यही साँझ शुक्रबार जीससको लासलाई क्रुसबाट तल झारे र चिहानमा राखियो र चिहानको ढोकामा एउटा ठूलो ढुङ्गा पल्टाइयो। आइतबार बिहान वा इस्टर आइतबार महिला चेलीहरूको एउटा समूह चिहानमा गए र तिनीहरूले ढुङ्गा पल्टाइएको पाए र जीससको शरीर गायब थियो। उनको खोजको लगत्तै जीसस म्यारी म्याग्डालिन, जो जीससको अनुयायी मध्ये एक यहुदी आइमाई जो उनको मृत्युको बखत उनीसँगै थिए, उनको सामु प्रकट भए र पछि चेलाहरू सामु देखा पर्नुभयो र यो खबर तुरन्तै फैलियो कि जीसस मृत्युबाट उठ्नुभयो। जीससको पुनरुत्थान क्रिस्चियनहरूको लागि ठूलो महत्त्वपूर्ण घटना हो, किनकि क्रिस्चियन विश्वास जीससको पुनरुत्थानमा आधारित छ। क्रिस्चियन्सहरू विश्वास गर्छन् कि जीसस मृत्युबाट उठ्नुभयो। उहाँ पुनरुत्थान भएको हप्तापछि उहाँ 500 भन्दा बढी व्यक्तिहरूसँग देखा पर्नुभयो। त्यसपछि उहाँ स्वर्ग जानुभयो र आफ्ना अनुयायीहरूको अगाडि आकाशमा लागे। येशू एक यहुदी भएको कारण उहाँसँग लगभग पक्कै पनि यहुदी रूप थिए, जस्तै खैरो छाला, खैरो आँखा र कालो कपाल। जानकारहरू विश्वास गर्छन् कि जीसस करिब 5 फिट 5 इन्च अर्थात् 1.7 मिटर अग्लो हुनुहुन्थ्यो, जुन त्यति बेलाका पुरुषहरूको लागि औसत उचाइ हो। जीससको समयमा धेरैजसो ज्युइसहरूले एउटै नाम प्रयोग गरेको पाइन्छ, जस्तै छोराको छोरा वा त्यस व्यक्तिको गाउँ वा सहरको नाम, जसको कारण जीससको नाम पनि जीसस अफ नाजरत हुन गयो। विद्वानहरूले टिप्पणी गर्छन् कि जीससको मृत्युको समय वरिपरि त्यहाँ दुईवटा सूर्यग्रहणहरू भएका थिए, एउटा 29 एडीमा र अर्को 33 एडीमा। क्रिस्चियन गस्पल भन्छन् कि जीससको मृत्युको बेला आकाश अँध्यारो भयो, जसले जीससको मृत्यु यस्तै एउटा ग्रहणहरूसँग मिल्दोजुल्दो हुनुपर्छ भनेर अनुमान लगाउन सकिन्छ। क्राइस्ट भन्ने शीर्षक एक ग्रिक शब्दबाट आएको हो, जसको अर्थ हो अभिषेक। क्रुसमा झुन्डिरहेको जीससले आफ्ना चेलाहरूलाई आफ्नो आमा म्यारीको हेरचाह गर्न बताउनुभयो। जीससको मृत्युपछि उनका भाइ जेम्स जेरुसलम चर्चको नेता भए। जीससको कम्तीमा 4 भाइ र 2 बहिनीहरू थिए। यो अझै बहस गरिरहेको छ कि जीससले विवाह गर्नुभयो वा भएन र उनको बच्चाहरू छन् वा छैनन्। जीससको मृत्यु पश्चात 25 वर्षपछि उनको आन्दोलन दुई गुटमा विभाजित भयो, जसमध्ये एक जीससको भाइ जेम्सको नेतृत्वमा थियो र अर्को सेन्ट पलको नेतृत्वमा थियो। सेन्ट पल एक रोमन नागरिक थिए। यी दुवैको जीससप्रतिको दृष्टिकोण फरक थिए। सेन्ट पलको समूह विजेताको रूपमा देखा पर्यो, यद्यपि सेन्ट पलले जीससलाई उनको जीवनको कालमा कहिले पनि भेटेका थिएनन्। सेन्ट पलले दाबी गरे कि उनलाई जीससबारे धेरै कुरा थाहा छ, किनकि उहाँ जीवनकाल जीसससँग नभई स्वर्गीय जीसससँग कुराकानी गर्थे र उहाँलाई सिधै जीससले स्वर्गबाट निर्देशन र जानकारी दिन्छ भनेर दाबी गरे। अन्त सेन्ट पलले जीससको कथा उनको आफ्नै धारणा पुस्तकहरूमा लेखे। जीसस आफ्नै भाइ जेम्स, उनको परिवार र उनका चेला जसले जीससलाई वास्तवै रूपमा चिन्नुहुन्थ्यो, उनीहरूले जीससको कथा कुनै पनि रेकर्डहरूमा सुरक्षित गर्न सकेनन्। आज जीससका अनुयायीहरूले गस्पलका पुस्तकहरू विश्वास गर्छन् र जीससलाई परमेश्वरको पुत्रको रूपमा हेर्दछन्, जो मानिस जातिहरूलाई बचाउनको लागि क्रुसमा मर्नुभयो। उनको सार्वजनिक मन्त्रालय लगभग 3.5 वर्ष कार्यान्वयन भयो। विद्रोही हो भनेर झुटो आरोप लगाएपछि रोमीहरूले उनलाई मृत्युदण्ड दिए। त्यो बेला जीससको भूमि इजरायल रोम साम्राज्यको हिस्सा थियो। धन्यवाद।